नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा चाहिँ हामी एउटा विशेष कम्पनीको बारेमा चर्चा गर्न जाँदैछौँ जसले 10 लाखको लगानी लगभग एक वर्षको अन्तरालमा 1 करोडसम्म बनाएको थियो। त्यसै कम्पनीको बारेमा चर्चा गर्नेछौँ। अनि त्यस कम्पनीको अहिलेको सेयर मूल्य हेर्ने हो भने लगभग 70-80% चाहिँ गिरावट भएको छ। यो बेलामा 13,000 भन्दा माथि पुगेको कम्पनीको सेयर मूल्य अहिले एकाएक 4,000मा झरेको छ। अनि हामीले यो कम्पनीको सेयरलाई अहिलेको समयमा नकिने कहिले किन्ने त? किनकि अब लङ टर्मको लागि अथवा मिड टर्मको लागि भनेर सेयर किन्ने बेला नै यही हो। अनि अहिलेको अवस्थामा यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, फन्डामेन्टल्ली कम्पनी अहिले स्ट्रङ छ कि छैन, के कारणले गर्दा 13,000 सेयर मूल्य भएको कम्पनीको सेयर एकाएक 4,000मा झर्यो, अनि त्यसै गरी टेक्निकल्ली यसको अवस्था कस्तो रहेको छ, अनि हामीले अहिले किनेर पनि हामी करोडपति बन्न सकिएला कि नसकिएला त भन्ने विषयवस्तुको बारेमा आजको यो भिडियोमा चाहिँ हामीले चर्चा गर्नेवाला छौँ। यसको फन्डामेन्टलसँग सम्बन्धित सबै विषयवस्तुको बारेमा तपाईहरुलाई एक एक गरेर जानकारी गराउनेछु। अनि त्यसै गरी टेक्निकल एनालाइसिसको प्रयोग गरेर पनि यस कम्पनीको बारेमा तपाईहरुलाई चाहिँ म आफूले जानेको कुरा सबै सिकाउनेछु है त। र अब हामी ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हजुरहरू चाहिँ हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर तपाईहरुले चाहिँ क्लिक गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले सुन्न र देख्न सक्नुहुनेछ। अनि त्यसै गरी यदि भिडियोलाई लाइक गर्नुभएको छैन र यस्तै यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक पनि गरिदिनु होला है त। तपाईँको एक लाइकको कारणले गर्दा हामीलाई यस्तै यस्तै विषयवस्तुहरूमा भिडियो लिएर आउनको लागि अझ बढी हौसला चाहिँ मिल्ने गर्दछ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। र सबैभन्दा पहिला त्यो कम्पनीको बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहेँ। अब त्यो अरू कुनै कम्पनी होइन, साल्टेड कम्पनी हो होइन, जसको हामीले सेयर मूल्य 13,000 भन्दा माथि क्रस गरेको देख्न सक्थ्यौँ। अनि आजको दिनमा यसको 4,000मा सेयर मूल्य चाहिँ चलिरहेको छ है त। 3,000 3200सम्म पनि झऱ्यो कम्पनीको सेयर मूल्य। अनि त्यस पछाडि फाइनल्ली एउटा स्विङ आएको थियो, त्यसलाई हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेरौँला। अहिले यसको चाहिँ मैले भिडियो तयार गर्दै गर्दा 4,000 छ, अब तपाईँहरूले कति बेला हेर्नुभएको छ भन्ने कुरा पनि हो होइन। र अनि त्यसै गरी यसको चाहिँ अब हामीले पेड अप क्यापिटल हेर्ने हो भने जम्मा 25 करोडको कम्पनी हो, त्यस्तो ठुलो कम्पनी छैन, 25 करोडको कम्पनी हो, 25 करोड 35 लाख 31,190 को कम्पनी हो। पेड अप क्यापिटल हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ। 52 विकको हाई लो हेर्ने हो भने अब यो कम्पनीको सेयर मूल्य घट्न थालेको एक वर्षबाट बेसी भइसकेको छ। 52 विकको हाई हेर्ने हो भने पनि लगभग 7,068 हाई हो अनि 2927सम्म चाहिँ तल पनि झरेको रहेछ, तपाईँले देखिहाल्नुभयो। अनि अब यसको चाहिँ हामीले अहिले इपिएस हेर्ने हो भने चाहिँ बुक क्लोजको एडजस्ट पछाडि मार्चमा सायद यसको बुक क्लोज भएको थियो होला हैन। यसको 15.95 अर्निङ पर सेयर देखिएको छ। रिपोर्टेड चाहिँ हाम्रो अर्निङ पर सेयर चाहिँ यसको 9.68 हामीले देख्न सकिन्छ, यो चाहिँ रिपोर्टेड हो। अनि त्यसै गरी पी रेसियो 250.72 रहेको छ। पी रेसियो अनुसार कम्पनी पक्कै पनि महँगो हो हैन, त्यो सबैजनालाई थाहा भएकै कुरा हो। पी रेसियो यत्रो भएको कम्पनी छ भनेपछि पक्कै पनि यो प्राइस चाहिँ अलिकति महँगो नै हो। तर के कारणले गर्दा लगानीकर्ताहरूले यति पैसा हालिरहेका छन् अनि के कारणले गर्दा 13,000सम्म कम्पनीको सेयर मूल्य पुग्यो त भन्ने विषयमा हामीले अन्तिममा छलफल गर्नेवाला छौँ। अनि पिबी रेसियो पनि 6.48 देख्न सकिन्छ, आरओई 2.50% रहेको छ। मेन भनेको यसको बुक भ्यालु तपाईँहरूले हेर्नुभयो भने बुक भ्यालु 617.44 चाहिँ बुक क्लोजको एडजस्टेड देखाएको छ। अनि सायद यसको चाहिँ 400 भन्दा माथि नै छ होला सायद यसको बुक भ्यालु है त। यो रिपोर्टेड अनुसार चाहिँ यहाँनिर देखाइएको रहेनछ, यो बुक क्लोज एडजस्टेडको चाहिँ देखाइएको रहेछ, रिपोर्टेडको चाहिँ अझ हेर्न पाए राम्रो हुन्थ्यो, त्यो चाहिँ हेर्न सकिएन। र यदि तपाईँहरूले चाहिँ उ गर्नुहुन्छ भने म कमेन्टमा चाहिँ लेखिदिनेछु यसको अहिलेको reported earning per share, P ratio latest, अनि त्यसै गरी यसको चाहिँ बुक भ्यालु लगायतका कुरा चाहिँ कमेन्टमा, पहिलो कमेन्टमा चाहिँ म पिन गरिदिनेछु। यदि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ है त। अब यो फियर एन्ड ग्रिड अनुसार हेर्ने हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ स्ट्रङ बुलिस देखिएको छ। सेन्टिमेन्टमा हेर्ने हो भने स्ट्रङ बुलिस नै छ अहिले पनि हैन। अब त्यसै गरी अब यसको चाहिँ हामीले हेर्ने हो भने सेयर रजिस्टर NIVLS capital limited हो।
त्यसको बारेमा सायद भन्नुपर्छ जस्तो लाग्दैन मलाई। अनि यसको चाहिँ अब लाभांश 2022 3/28 मा चाहिँ यसको बुक क्लोज पनि भएको थियो यो 77-78 को। र त्यसै गरी अब यसको चाहिँ हामीले अन्य कुराहरूमा हेर्ने हो भने अनाउन्समेन्टमा, इन्भेस्टमेन्टमा हेऱ्यौँ भने यसको डिभिडेन्ड हिस्ट्री सबै हामीले देख्न सकिन्छ। अहिलेसम्म कम्पनीले कति डिभिडेन्ड दियो भन्ने कुरा तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। कम्पनीले लगभग क्यास र बोनस चाहिँ एभरेजमा दिँदै आइरहेको छ। अनि 77-78 मा चाहिँ कम्पनीले 10% बोनस सेयर मात्रै लगानीकर्ताहरूलाई वितरण गरेको छ है त। त्यसको बुक क्लोज चाहिँ 29 मार्च 2022 मा भइसकेको छ, अहिले 23 आइसक्यो हैन। लगभग यसले चाहिँ 77-78 को दिएको हो, 78-79 को अझै पनि दिन बाँकी नै रहेको छ कम्पनीले। एजिएम पनि अब त्यसको भइसकेको छ, 4/13 मा एजिएम भएको थियो। राइट सेयर अहिलेसम्म निकालेको छैन, अक्सन सेयर पनि अहिलेसम्म निकालेको छैन। डिभिडेन्ड हिस्ट्री तपाईँहरूले भिडियोको पज गरेर पनि हेर्न सक्नुहुन्छ। र अनि अब टेक्निकल चार्ट त हामीले अहिले हेर्नेछौँ यसको हैन। त्यस पछाडि अब अन्य कुराहरू हेर्ने हो भने चाहिँ फाइनेन्सियलमा जाउँ हामी सिधै। अब फाइनेन्सियलमा जाने हो भने पेड अप भ्यालु अथवा पेड अप क्यापिटल तपाईँहरूले 10% को चाहिँ ग्रोथ देख्न सक्नुहुन्छ, जुन अघिल्लो आर्थिक वर्षमा 10% बोनस सेयर दिएको थियो त्यसैको आधारमा भयो यो हैन। र 25 करोड चाहिँ यसको चुक्ता पुँजी हो है त। चुक्ता पुँजी हामीले पछिल्लो समय यसको चाहिँ वृद्धि हुँदै गएको देख्न सकिन्छ। 78-79 मा चाहिँ 23 करोड भएको कम्पनी अहिले लगभग 79-80 को क्वार्टर वानसम्म आइपुग्दा 25 करोड चाहिँ पुर्याउन सफल भएको छ, पुँजी बढाउँदै लगेको छ कम्पनीले। अनि त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने रिजर्भ कम्पनीको एकदमै राम्रो छ, 1 अर्बभन्दा बढी पैसा रिजर्भमा रहेको छ। मेन कुरा कम्पनीको प्लस पोइन्ट भनेको यही नै हो कि कम्पनीको रिजर्भमा टन्न पैसा छ हैन। अनि त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूले अहिलेको अर्निङ पर सेयर अलिकति महँगो देखिए तापनि उनीहरूले के गरिरहेका छन् त अहिले महँगोमै भए पनि सेयर खरिद गरिरहेका छन्। अनि उनीहरूले 13,000 सम्मको मूल्यमा पनि कम्पनी अझै माथि पुग्छ, अझै बढ्छ भन्ने लोभमा चाहिँ किनिरहेका थिए है त। त्यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। टोटल इक्विटी 1.62% को अप देख्न सकिन्छ। अनि त्यसै गरी अन्य कुराहरूमा हेर्ने हो भने चाहिँ हामीले यसको ग्रस प्रफिट 8.76% देखिएको छ। नेट प्रफिट नै तपाईँहरूले हेर्नुहुन्छ भने पनि पछिल्लो समय 77-78 को क्वार्टर वानभन्दा अहिले 79-80 को क्वार्टर वानमा चाहिँ हामीले केही बढी त देख्न सकिन्छ, तर पछिल्लो समय चाहिँ हामीले 78-79 को क्वार्टर फोरमा भन्दा चाहिँ अहिले घट्न पुगेको छ हैन। त्यो कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ। र त्यसै गरी अर्निङ पर सेयरमा हेर्ने हो भने अर्निङ पर सेयर 78-79 मा चाहिँ 8.48 रहेको थियो, अहिले 9.67 रहेको छ। सामान्य वृद्धि छ अर्निङ पर सेयरमा। बुक भ्यालु निरन्तर घटिरहेको छ। रिपोर्टेड बुक भ्यालु चाहिँ यहाँनिर रहेछ, सायद 420.20 नै हो रिपोर्टेड बुक भ्यालु। हाम्रो चाहिँ 77-78-79 को क्वार्टर वानमा 450 लगभग रहेको थियो, अहिले घटेको छ बुक भ्यालु। कम्पनीले डिभिडेन्ड वितरण गर्यो, बोनस सेयर दियो भनेपछि केही त घट्ने नै भइहाल्यो हैन। आरओई पनि 85.93% को ग्रोथ देख्न सकिन्छ हामीले। आरओईमा चाहिँ राम्रै वृद्धि भएको चाहिँ यहाँबाट देख्न सकिन्छ। अब यसको फाइनेन्सियल हेर्ने हो भने त्यही नै हो। अब रिपोर्ट तपाईँहरूले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामीले सबै कुरा यता हेरिसकियो भनेपछि रिपोर्ट नै हेर्नुपर्छ जस्तो पनि लाग्दैन। अब टेक्निकल मैले तपाईँहरूलाई देखाउने हो भने यसको हामीले चाहिँ अब अरू कुरा उतैबाट हेरौँला, एमएसिडीमा बुलिस त छ नै, अरू कुरा चाहिँ हामीले चार्टबाटै हेर्नेछौँ है त। अब ल हेर्नुहोस्, अब चार्टबाट हेरौँ अनि त्यस पछाडि यो कम्पनीमा कसरी लगानी गर्ने अथवा ट्रेड गर्ने, कस्तो कम्पनी हो भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। अब यो कम्पनी अहिले 4000 को लेभलमा छ, 2900 सम्म पनि आयो कम्पनीको सेयर मूल्य। अनि अहिले पछिल्लो समय चाहिँ हामीले मार्केट बढ्दै गर्दा यो कम्पनीको सेयर मूल्यलाई पनि बढेको नै देख्न पाइएको छ है त। अब कहीँ न कहीँ यो लेभलमा इन्ट्री गर्ने एउटा मौका थियो, पक्कै पनि मौका थियो, किनकि यो एउटा रेजिस्टेन्सलाई ब्रेकआउट दिइसकेपछि धेरैजना ट्रेडरहरू चाहिँ यसमा इन्ट्री गरेका छन् होला। जसले आँखा लगाएका थिए, जसले हेरेका थिए, उनीहरू पक्कै पनि यसमा चाहिँ इन्ट्री गरेका छन् होला यो क्यान्डलमा, अथवा आजसम्म पनि इन्ट्री गर्न सक्छन् है त। किनकि अब यो लेभलबाट खासै बढेको छैन यसको सेयर मूल्य भनेपछि अब इन्ट्री गर्न सक्छन्, तर कतिसम्म जोखिम छ आज इन्ट्री गर्नेलाई अथवा भोलि इन्ट्री गर्नेलाई भन्ने कुरा चाहिँ केही बेरमा भन्नेछु है त। यो एउटा ब्रेकआउट पछि इन्ट्री गर्ने एउटा मौका थियो यसमा। र अब यसको हामीले चाहिँ एमएसिडी हेर्ने हो भने सिग्नल लाइन र एमएसिडी लाइन स्पष्ट रूपमा चाहिँ टाढा टाढा भाग्दै गएको देख्न सकिन्छ, जसले गर्दा आगामी दिनमा पनि यस कम्पनीको सेयर मूल्यलाई चाहिँ हामीले माथितिरै गएको चाहिँ देख्न पाउनेवाला छौँ भन्ने एउटा स्पष्ट सङ्केत हो। अनि आरएसआईमा एउटा करेक्सन अपेक्षा राखिएको छ हैन, त्यो करेक्सन चाहिँ हुन सक्छ। यो एउटा हाम्रो पहिलाको एउटा रेजिस्टेन्स रहेको थियो, यो रेजिस्टेन्स अब चाहिँ रेजिस्टेन्स नभएर सपोर्टको एरियाको रूपमा चाहिँ काम गर्नेछ यसले। भनेपछि कहीँ न कहीँ भोलिका दिनमा यसमा करेक्सन हुन्छ भने पनि यही सपोर्टकै एरियातिरबाट चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ है त। त्यो कुरा भयो। र अब त्यसै गरी अब यसमा एउटा करेक्सन आउने अपेक्षा राख्न सकिन्छ। रेड जोन एरियातिर छ भनेपछि करेक्सन आउला। अब कति बेला इन्ट्री गर्ने भन्ने म तपाईहरुलाई भन्ने छु। अनि अब यो कम्पनीले कसरी 10 लाखको लगानीलाई करोड बनायो भन्ने पनि त तपाईहरुलाई त जानकारी दिनु पर्यो, किनकि म बोलिरहेको छैन, डाटा बोलिरहेको छ हैन। म तपाईहरुलाई चाहिँ यस कम्पनीको मूल्यको बारेमा इतिहास बताइदिनेछु, बाँकी चाहिँ तपाईहरुले आफै नै क्यालकुलेसन चाहिँ गर्नुहोला है त, क्यालकुलेटर आफै नै थिच्नुहोला। म तपाईहरुलाई चाहिँ यसको डाटा मात्रै बताइदिने कोसिस गर्नेछु। म यहाँनिरबाट यसको एमएसिडी पनि हटाएँ, यसको आरएसआई पनि हटाएँ। अब म प्राइसको मात्रै तपाईहरुलाई चाहिँ डाटा देखाइदिनेछु। अनि मैले यो अनएडजस्टेड प्राइस हो है त, बोनस यसमा समायोजन भएको मूल्य चाहिँ मैले यहाँनिर एडजस्ट गरेको छैन। बोनस पनि कम्पनीले दिएको छ लगानीकर्ताहरूलाई। हामीले लगभग लगभग यहाँबाट यसको राम्रोसँग कारोबार हुन थालेको, यसको कारोबार यो लेभलबाट भएको हो र त्यति बेला ठिक छ हामीले किनिएन भने पनि एउटा यो लेभलमा चाहिँ हामीले जति चाहेको भए पनि यो लेभलमा किन्न सकिन्थ्यो। जति किता किन्छु भने पनि पाइएको थियो यो लेभलमा। लगभग डिसेम्बरको महिना थियो होला अथवा नोभेम्बर डिसेम्बरतिर तपाईहरुले किन्न सक्नुहुन्थ्यो। लगभग त्यति बेला यस कम्पनीको सेयर मूल्य 1100, 1200 अथवा 1300 सम्म पनि पाइएको थियो है त। 1300 1400 सम्म पाइएको थियो लगभग लगभग हाम्रो 2019 डिसेम्बर सकिन लाग्दा, लगभग 2020 को सुरुवात हुनै लाग्दा चाहिँ 1200-1300 मा चलिरहेको कम्पनीको सेयर मूल्य त्यस पछाडि हामीले यसमा चाहिँ एकाएक वृद्धि देखियो। जब यसको चाहिँ अक्टोबर 20 पछाडि यस कम्पनीको सेयर मूल्य हामीले 81 3800 को हाराहारीबाट हामीले चाहिँ 8000 पुगेको देख्न पाइयो। अनि 8000बाट एउटा मेजर करेक्सन आयो यसमा, जुन 5000मा आएर रोकियो। अनि त्यस पछाडि चाहिँ यसमा के भयो त, 81 हामीले चाहिँ यसको सेयर मूल्य वृद्धि हुँदै हुँदै 13,700 सम्म पुगेको देख्न सकियो। अब भन्नुहोस् 1200 1300 को बेलामा यसमा मानौ 10 लाख रुपियाँ लगानी गर्ने लगानीकर्ताले, 800 900 किता लगानी गर्ने लगानीकर्ताले यदि यस कम्पनीको सेयरलाई 13,000 पुग्दै गर्दा बिक्री गरेको भए अथवा 12,500मै बिक्री गरेको भए त्यसले कतिसम्म प्रफिट गराउन सक्यो त? तपाईले आफै नै क्यालकुलेटर दबाउनुहोस् अनि करोड आएन हिसाब किताब भने अनि मलाई भन्नुहोला है त। अब यो कम्पनी यस्तो किसिमको रिटर्न दिएको कम्पनी हो। अनि अहिले यस कम्पनीको सेयर मूल्य त्यो एरियाबाट घट्न पनि जसरी बढ्यो त्यसरी नै घटेको छ। जसरी यो एरियाबाट बढ्यो त्यसरी नै अहिले घट्दै घट्दै 4000 को बिन्दुसम्म आएको छ। यो कम्पनीलाई मैले पनि वाच गरेको थिएँ त्यो बेलामा हैन, जति बेला चाहिँ यस कम्पनीको सेयर मूल्य लगभग 3200 3300 को हाराहारीमा थियो पहिला हैन, यो एरियामा चाहिँ मैले वाच गरिरहेको थिएँ यसलाई। अब त्यति बेला मैले चाहिँ किनिनँ, एउटा मिस्टेकले मैले किनिनँ त्यति बेला। अनि त्यस पछाडि त अब यो कम्पनीको सेयर मूल्यमा यसरी सर्किट लाग्यो कि मैले त्यो चाहेर पनि किन्न सकिनँ कि मैले अर्डर राखेर पनि किन्न सकिनँ। अब कतिपय अवस्थामा सर्किटमा गएर अब यस्तो सर्किट हानेको बेलामा यसरी सर्किटमा गएर किन्न सकिएन, एउटा कुरा भयो हैन। अनि त्यो चाहेर पनि यो लेभलमा चाहिँ मैले यो कम्पनीको सेयरलाई किन्न सकेको थिएन त्यति बेला है त। अनि अब आफूले त्यसरी किन्छु भनेको कम्पनी किन्न नपाइकन बढ्दै गर्दा त एउटा पछुतो त लाग्ने नै भयो हैन। अब त्यसरी छुटेको कम्पनी थियो अनि त्यस पछाडि अब त्यो एरियासम्म पुग्यो। अनि अहिले चाहिँ यस कम्पनीको सेयर मूल्य हामीले 4000 को हाराहारीमा देख्न सक्छौँ है त। अब कम्पनीको अहिलेको वित्तीय अवस्था हेर्ने हो भने ठिकै नै छ, कम्पनी त्यति नराम्रो पनि होइन, सरकारी पनि केही स्वामित्व रहेको छ यसमा, अनि प्लस दुवै मिक्स छ भनेर पनि बुझ्न सकिन्छ। पूर्ण रूपमा सरकारी पनि होइन अनि पूर्ण रूपमा गैर सरकारी पनि होइन है त। अनि यो कम्पनीमा बेला बेलामा यस्तो स्विङहरू चाहिँ हामीले देख्ने गर्छौँ कि अब मैले पनि यो बेलामा चाहिँ लगभग 3200 हाराहारीमा जब यो एउटा रेजिस्टेन्स ब्रेक गर्यो, मैले पहिला यसमा चाहिँ एउटा मौका छुटाएको हुनाले मैले यसमा चाहिँ ट्रेड गर्नको लागि यसलाई चाहिँ मैले जहिले पनि वाच चाहिँ गरिरहेको हुन्छु। एउटा यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरिसकेपछि मैले यसलाई चाहिँ यहाँनिर खरिद गरेको थिएँ अनि मैले लगभग लगभग 4300 हाराहारीतिर मैले बिक्री गरेको थिएँ। यदि तपाईहरुलाई चाहिँ डाटा चाहिन्छ भने मैले डाटा पनि राखिदिन सक्नेछु। लगभग लगभग 4-5 दिनको ग्यापमा चाहिँ मैले यसमा राम्रै प्रफिट लिएको थिएँ। त्यस पछाडि एउटा मेजर करेक्सन आयो अनि बढ्दै बढ्दै करिब 46-47 सयसम्म पनि पुग्यो, तर मैले यो एरियामा बिक्री गरिसकेपछि यसमा किन्ने आँट गरिनँ है त। अनि त्यस पछाडि चाहिँ अब बढ्न बढ्यो, केही बढ्यो, तर त्यस्तो राम्रो वृद्धि आएन। अनि त्यस पछाडि एउटा करेक्सन आयो। अहिले फाइनल्ली करेक्सन पछाडि कम्पनीको सेयर मूल्य चाहिँ केही माथितिर तानिने प्रयास चाहिँ गरेको छ। अब यो एउटा तपाईहरुलाई चाहिँ के हो भने शिक्षा र एउटा चाहिँ सूचनाको हिसाबले दिएको हो। म आफूले ऱ्यान्डमली बोलेको छैन, तपाईहरुलाई डाटा नै देखाएर भनेको छु। भनेपछि पक्कै पनि यसलाई शिक्षाको रूपले नै तपाईहरुले लिनुहुनेछ भन्ने पनि अपेक्षा छ। अनि मैले चाहिँ यो भिडियो गराउनुको उद्देश्य हामीले अब यदि स्टक सही तरिकाले चुज गर्न सकिन्छ भने स्टक मार्केटबाट थोरै लगानीमै पनि हामीले राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ भन्ने एउटा तपाईहरुलाई चाहिँ शिक्षा पनि हो के हैन। अब त्यसको लागि अब भाग्यले पनि साथ दिनु पर्यो हैन। कतिपय अवस्थामा लकको पनि कुरा हुन्छ हैन, लक आफ्नो फेभरमा हुन्छ कि हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण भयो हैन। धेरै हदसम्म अब तपाईहरुले स्टक चाहिँ राम्रो तरिकाले चुज गर्नुहुन्छ भने कम्पनीले चाहिँ तपाईहरुलाई नोक्सानै चाहिँ दिने छैन है त। अब यो कम्पनीको बेसिसमा तपाईहरुले यदि इन्ट्री नै गर्ने हो भने अब यसमा चाहिँ मलाई एउटा डाउट लागेको कुरा, यो एरियामा अलिकति ग्याप छोडेको छ के, बढ्ने बेलामा यो एरियामा अलिकति ग्याप छोडेको छ हैन। मेरो विचारमा अब त्यो ग्यापलाई चाहिँ पुरा गर्न आउने पो हो कि फेरि एकलट भन्ने एउटा शङ्का छ हैन। तर यदि यो एउटा मैले जुन एउटा लाइन कोरेँ यो लाइनमा आएर टच गरेर फर्किन खोज्छ भने तपाईहरुले चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। अब अहिलेको लागि मैले इन्ट्री गर्नुहोस्, भोलि गएर इन्ट्री गर्नुहोस् भनेर चाहिँ तपाईहरुलाई रिकमेन्ड चाहिँ गर्दिनँ। अब यो हुन कस्तो खाले कम्पनी हो भने यदि यो लेभलबाट चाहिँ नियमित बढ्दै जान्छ भने यो एरियासम्म चाहिँ सहजै पुग्न सक्ने क्यापेसिटी भएको कम्पनी पनि हो कि, किनकि त्यस्तो धेरै पुँजी छैन हैन, धेरै कित्ता छैन यसको, अनि थोरै कित्ता रहेको छ। यस्तो सेयरहरू चाहिँ बढी कर्नरिङ गरिएको हुन्छ। अनि प्लस अघिल्लो पटक 13,000 पुगेको सेयर भनेपछि त अनि लगानीकर्ताहरूको हेर्ने दृष्टि नै अलिकति फरक हुन्छ के, त्यस कारणले गर्दा पनि माथि धकेलिनको लागि मद्दत गर्छ। र अब यतिको सेयरमा चाहिँ हामीले ट्रेड लिन सकिन्छ, तर तपाईले मौका चाहिँ कुर्नुहोला। हामीले आरएसआईमा पनि एउटा करेक्सन अपेक्षित छ भनेका छौँ, त्यस कारणले गर्दा मौका आएको खण्डमा चाहिँ तपाईहरुले यो सेयरलाई पनि ट्रेडको लागि चाहिँ लिन सक्नुहुनेछ अथवा इन्भेस्टमेन्टको लागि पनि तपाईहरुले चाहिँ चुज गर्न सक्नुहुन्छ। कम्पनीले त्यस्तो घाटै नै दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन, रिजर्भमा टन्न पैसा छ। अनि प्लस यसले चाहिँ अहिले हेटौडामा तेल उत्पादन गर्ने चाहिँ फ्याक्ट्री पनि सञ्चालन गरिरहेको छ। अघिल्लो असोजबाट गर्ने भन्ने कुरा आएको हो, असोजमा नभए पनि सायद कार्तिक मङ्सिरतिरबाट चाहिँ यसले तेल उत्पादन पनि गरिरहेको छ होला सायद। अनि त्यसको कारणले गर्दा यसको प्रफिट पनि आगामी दिनमा बढ्न सक्ने सम्भावना चाहिँ मैले बेसी देखेको छु है त। अब यो एउटा स्पष्ट रूपमा तपाईहरुलाई भन्नुपर्दा कम्पनी किन्नुहोस् भन्नको लागि म आएको होइन, यो कम्पनीले यस्तोसम्म रिटर्न दिएको थियो अनि त्यस पछाडि अहिले यसको सेयर मूल्य यतिसम्म घट्यो भन्ने चाहिँ एउटा तपाईहरुलाई ज्ञान पनि हो। अनि यसलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने हामीले सही कम्पनी सही समयमा किनेर मात्रै पनि नहुने रहेछ, सही समयमा प्रफिट बुक गर्न पनि जान्नुपर्ने रहेछ भन्ने कुराको पनि एउटा तपाईहरुलाई चाहिँ ज्ञान हो। किनकि यही कम्पनी त्यही 1200 रुपियाँ पर कित्तामा किनेर यदि 13,000मा बेचेन भने अहिले त्यसको त अहिले पनि त्यसलाई प्रफिट त छ तर लस त धेरै भयो नि त हैन। किनकि यदि त्यो बेलामा बेचेको भए उसले धेरै पैसा प्राप्त गर्थ्यो, तर अहिले त्यही सेयर 4000मा बेच्दा कम आउँछ भनेपछि त त्यो एक हिसाबले प्रफिटमै भए पनि लस नै त भयो नि हैन। तपाईले यसको सेयर मूल्य 52 विक अथवा यसको अल टाइम हाईदेखि अहिलेसम्म कति घटेको देख्न सक्नुहुन्छ भने अहिलेको रेसियोमा हेर्ने हो भने पनि लगभग लगभग 70% तपाईहरुले चाहिँ के देख्न सक्नुहुन्छ त, गिरावट भएको देख्न सक्नुहुन्छ यसको सेयर मूल्यमा। अनि बढ्ने बेलामा हामीले यसमा चाहिँ लगभग लगभग यो 1100 को एरियाबाट लगाइयो भने लगभग हेर्नुहोस् त 1000 भन्दा बढी लगभग 1100 को प्रफिट कम्पनीले दिएको रहेछ हैन। भनेपछि अब तपाईहरुले चाहिँ स्टक चुज गर्नुहोस् अनि त्यही अनुसार चाहिँ ट्रेड लिनुहोस् अथवा लङ टर्मको लागि जानुहोस् अथवा मिड टर्मको लागि जानुहोस् हैन। सही तरिकाले लगानी गर्नुभयो भने स्टक मार्केटबाट राम्रो प्रफिट चाहिँ लिन सक्नुहुनेछ। यही कम्पनी अब आगामी समयमा बढेर 13,000 पुग्छ भन्ने छैन। आगामी समयमा यो कम्पनीको सेयर मूल्य 6,000 भन्दा माथि नजान पनि सक्छ हैन। त्यो समयले बताउने कुरा हो, सधैँभरि एउटै कम्पनीको सेयर मूल्य बढ्छ भन्ने हुँदैन हैन। त्यस कारणले गर्दा चाहिँ कुनै बेला अब हामीले कमर्सियल ब्याङ्कहरूको सेयर पनि यस्तै नै बढेको देखेका थियौँ, पछि पुँजी वृद्धिको कारणले गर्दा त्यो यो माथिसम्म पुग्न सकेन। यसमा त्यस्तो धेरै पुँजी वृद्धि त भएको छैन, तर अब अहिले 13,000 पुग्छ भन्न गाह्रै होला अथवा पुग्दैन भन्न पनि नसकिएला। कम्पनीले राम्रो गर्दै गयो भने कम्पनीको पुँजी कम छ, पुग्न पनि सक्छ है त। त्यस कारणले गर्दा अब यत्तिको कम्पनीलाई पनि तपाईहरुले यदि मौका पाउनुहुन्छ भने चाहिँ राख्न पनि सक्नुहुन्छ है त। अब बाँकी कुरा हामीले अर्को भिडियोमा गर्नेछौँ, आजको लागि चाहिँ यति नै गरौँ है त। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्, मन परेको भए भिडियोलाई एक लाइक गर्नुहोस् अनि च्यानललाई चाहिँ जाँदा जाँदै सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। हजुरहरूको बाँकी समय एकदमै शुभ बितोस्।